Hi guys, welcome back to my another video. र आजको भिडियोमा म तपाईँलाई क्विकली तिनवटा वेबसाइट तपाईँलाई सेयर गर्छु जहाँ चाहिँ तपाईँले एनोनमसली फाइल सेयर गर्न सक्नुहुन्छ र तपाईँले साइन अप लगइन गर्नु पर्दैन। र फर्स्ट वेबसाइटमा रहेको छ justbeme.com। justbeme.com ले चाहिँ के गर्छ, यसको खासियत के छ? तपाईँले सानो सानो फाइल 10 MB भन्दा सानो फाइल तपाईँले यसमा सेयर गर्न सक्नुहुन्छ। र तपाईँले स्क्रिनमा देखिरहनु भएको छ कसरी लिङ्क जेनेरेट गर्ने। र यसको लिङ्क अलिकति छोटो छ, सर्ट छ, तपाईँले अब कपी गर्नु सकिहाल्नुहुन्छ। अब कपी गरिसकेपछि नोटमा लेख्न पनि सजिलो छ। अब अलिकति छोटो भएपछि कम्प्युटरबाट नोटबुकमा अब लेख्नु सजिलो हुन्छ। अब तपाईँ कम्प्युटर ल्याबमा कम्प्युटर ट्रेनिङ गर्दै हुनुहुन्छ भने त्यहाँ पनि तपाईँले साथीहरूसँग सेयर गर्नु सक्नुहुन्छ यो लिङ्क, र साथीहरूले त्यो लिङ्कमा जान्छन्। साथीहरूले भन्दा पनि एउटा साथीले मात्रै एक्सेस गर्नु पाउँछ यो फाइल, 10 MB भन्दा मुनिको फाइल। र यदि साथीले 10 मिनटभन्दा उता गयो भने त्यो फाइल पाउँदैन, फाइलको लिङ्क एक्सपायर भइसक्छ। लिङ्क एक्सपायर हुनु भनेको फाइल एक्सपायर हुनु हो र उसले त्यो एक्सेस गर्नु पाउँदैन। र सेकेन्ड वेबसाइटमा रहेको छ anonymousfile.io। र योबाट के हुन्छ, anonymousfile.io बाट के हुन्छ, यसबाट तपाईँले 6 महिना नभए त्योभन्दा कम्ती महिनासम्म तपाईँले फाइल गर्न सक्नुहुन्छ। अब यो चाहिँ डाउनलोडमा भर पर्छ, यो चाहिँ अब प्राइभेट होइन तपाईँको। अब सर्च इन्जिनबाट अरू युजरहरूले google.com बाट अब अरू सर्च इन्जिन भनेको तपाईँ बुझ्नै हुन्छ होला, सर्च इन्जिनबाट अरूले अब जति सर्च गरेर डाउनलोड गर्यो हो त्यति चाहिँ जति डाउनलोड हुन्छ त्यति फाइल त्यहाँ रहन्छ। र यसको फाइदा यो छ, तपाईँले 5 GB सम्म तपाईँले त्यहाँ ट्रान्सफर गर्न सक्नुहुन्छ। र अर्को छ bayfile.com। bayfile.com ले चाहिँ तपाईँले 10 GB वा 1 GB file transfer गर्न सक्नुहुन्छ। पर 1 GB वा 10 GB तपाईँले फाइल ट्रान्सफर गर्न सक्नुहुन्छ, स्टोर गर्न सक्नुहुन्छ त्यो वेबसाइटमा। र तपाईँले इजिली लिङ्क दिन सक्नुहुन्छ आफ्नो साथीलाई। र तपाईँले आज के जान्नुभयो भन्दाखेरि अब जब इन्टरनेट हुन्छ तर अब सेयरइट चलाउन सक्नुहुन्न तपाईँले। कुनै कुनै कम्प्युटरमा, अब सबै कम्प्युटरमा क्या अब एउटा वायरलेस कार्ड हुन्छ भनेर हुन्छ र अब सबै कम्प्युटरमा वायरलेस कार्ड पनि हुँदैन। अब तपाईँले त्यो केसमा चाहिँ तपाईँले यो मेथड युज गर्न सक्नुहुन्छ, सेयरइट चलाउनु सक्नुहुन्न भने यो मेथड एप्लाई गर्न सक्नुहुन्छ। र आजको लागि यति नै guys, I will be back with another content just like this. र सक्यो भने म तपाईँलाई डिस्क्रिप्सनमा अरू युजफुल वेबसाइट पनि म तपाईँलाई ड्रप गरिदिन्छु, त्यसमा लेखिदिन्छु डिस्क्रिप्सनमा, र तपाईँले त्यो वेबसाइट चेकआउट गर्न सक्नुहुन्छ।
But for now, thanks for watching.